नमस्ते, शिवशक्ति सतीदेवी एनबी टिभीमा यहाँलाई सम्पूर्णलाई स्वागत छ। आज हामीले प्रत्येक हप्ता सँगसँगै, प्रत्येक बार सँगसँगै, प्रत्येक दिन सँगसँगै, प्रत्येक क्षण सँगसँगै तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिँदै आएका छौँ। आज पनि यस शिवशक्ति सतीदेवीमा हुनुहुन्छ विशेष अतिथिज्यू, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यस एनबी टिभीमा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नमस्ते, यहाँलाई सन्चै छ?
सन्चै छ।
सन्चै छ। र सम्पूर्णले जिज्ञासा गर्नुभएको कुरो, अहिलेको जमानामा पनि, अहिलेको जेनेरेसनमा पनि यस्तो चिज हुन्छ र अन्धविश्वास चिज हो भन्ने कुरा चाहिँ विभिन्न चाहिँ हाम्रा जनताको सामु चाहिँ प्रश्नहरू उब्जिरहेछन्। तपाईँलाई के लाग्छ यो प्रश्नहरू चाहिँ यसको एन्सर चाहिँ जनताहरूलाई चाहिँ लागिरहेछ, हाम्रो दर्शकबिनहरूलाई लागिरहेको छ, यो पनि साँच्चीकै हुन्छ र भन्ने खालको क्वेसन लागिरहेको छ। यो क्वेसनको एन्सर दिनलाई आज उहाँ हाम्रो शिवगुरु सर आज प्रत्यक्ष रूपमा आउनुभएको छ यस एनबी टिभीमा र उहाँसँग मिठा कुराकानी गरौँ र सत्य तथ्य तपाईँहरूले खोजेको प्रश्नको एन्सर तपाईँहरूले आज यस भिडियोमा पाउनुहुनेछ। फेरि पनि उहाँलाई स्वागत गर्दै उहाँलाई म प्रश्न गर्न चाहन्छु। र सर, आजको दिन तपाईँले कसरी बिताउनु भयो?
आज बिहान चाहिँ होम जप पाठ भयो, अनि त्यसपछि लाखबत्ती पनि बाल्यो, अनि त्यस पछाडि अब प्रसाद भयो।
हजुर सर। हजुर सर।
अब अहिले चाहिँ भर्खर फेरि भयो।
हजुर, भनेपछि तपाईँ यहाँनिर चाहिँ भिड एकदमै मैले देखिरहेको छु, हिजोको दिनसम्ममा म यहाँ आइ नै रहेको छु होइन, यति भिड छ, यति भिड छ, के साँच्चै विश्वासै गरेका हुन् त?
अब यस्तो हो, यो नेपाल भनेको दैवी शक्ति भएको देश हो होइन। अब काम नभइकन कसैले पनि विश्वास गर्दैन, अब काम भएरै विश्वास गरेर आउनु भएको। जस्तो उहाँहरूको पनि मैले भन्दा पनि उहाँले आफैले भन्नुहुन्छ, जुन चाहिँ अमेरिकाबाट आउँदै हुनुहुन्छ लाखबत्ती बालेर आज चाहिँ त्यो काम पुरा भएको कारणले गर्दा खुसी भएर लाखबत्ती बाल्दै हुनुहुन्छ होइन। काम नभए त कसैले पनि विश्वास गर्दैन, काम भएकै कारणले हो।
हजुर सर।
त्यो चाहिँ अब उहाँसँग बोल्दाखेरि राम्रो होला।
ए, भनेपछि चाहिँ अहिलेको जमानामा पनि अझ त मैले अर्को कुरा के पनि सुनेको थिएँ भने अहिलेको चाहिँ यो कोरोनाको बेलामा दबाई चाहिँ हामीले चाहिँ शिवकोटी दबाई भनेर चाहिँ एकदमै प्रचार प्रचार भइरहेको रहेछ, यो चाहिँ निको पनि भएको छ अरे भन्ने एक दुईजनाबाट पनि सुनेको हो मैले। के यो साँच्चीकै हो कि यो गलत चाहिँ न्युजहरू चाहिँ प्रचार प्रचार भइरहेछ सर?
यो जब कोरोना भनेर आयो नेपालमा, त्योभन्दा अगाडि नै देशमा सङ्कट आउँदैछ भनेर चाहिँ मैले
हजुर।
यो लकडाउन जति गरे पनि जे गरे पनि यो दुःख गरेर खाने मान्छेलाई, मजदुर गरेर खाने मान्छेलाई मार्नु मात्रै छ, गरिब मात्रै मर्नु छ, हुने खाने त त्यसै हुने खाने नै भएर जान्छन्। यो कोरोनाको औषधि भनेको मान्छेले कसैले चिन्न सकेनन्, मान्छेले कसैले नचिनेको भएर यो दुःख आफ्नो दुःख आफैले भोगिरहेका छन्। आफ्नो के अरे खालि यो डक्टरे भन्छन्, डक्टरको औषधि भन्छन्, हस्पिटल भन्छन्, लकडाउन भन्छन्, के के भन्छन्, के के भन्छन्। अहिलेसम्म अब मास्क नलगाइकन हिँड्न हुँदैन पनि भनेको छु। मास्क लगाएर नहिँडेर होला त फेरि अहिले अर्को रोग आएको हो। यो मास्क लगाएर पनि हिँडेकै होलान्, सेनिटाइजर पनि दलेर हिँडेका होलान्, आफ्नो सुरक्षा गरेर पनि हिँडेकै होलान्। यो फेरि रोग किन अर्को आयो त? यो रोग लाग्नु नपर्ने थियो, आउनु नपर्ने थियो। फेरि मठ मन्दिरहरू बन्द गर्ने भन्छन्। झन् यसो पापै पापले यो दुनियाँ, नेपाल दुनियाँ संसार यो रोग विभिन्न थरीको रोग आइरहेछ। झन् अब मठ मन्दिर पनि बन्द गर्ने फेरि। अनि भगवान्ले झन् यसै त खुसी पार्न सकेका छैन। अब भक्तको पूजा खाएर बस्ने भगवान्लाई पनि खान नपाएर, दर्शन दिनुपर्ने ठाउँमा नि दिनु नपाएर भक्तले दर्शन पनि गर्न नपाउने, मठ मन्दिर पनि बन्द गरेको छ। पोहोर पनि अब अहिले त्यही भनेको कुरा सुनेको छ। यो कोरोनाको औषधि मान्छेले कसैले विश्वास गर्दैन। हामीले कोरोना रोग मेरो छोराले लाग्यो। मेरो छोरा बाहिर गइरहने, अफिसबाट गइरहने, 10 दिन 15 दिन एक हप्ता गइरहने, महिनाको दुईचोटि चाहिँ नि जानै पर्छ उसलाई, अहिले पनि जानुपर्छ महिनाको दुईचोटि। अब कहाँबाट के भयो उसलाई पनि आयो, घरैमा लकडाउनमा राखियो, तर छुन हुँदैन भन्थेँ मैले, छोएँ मेरो छोरालाई, मैले औषधि दिन्थेँ, ल पर्दैन केही हुँदैन ल का भन्थेँ, गिलासमा हालेर दिन्थेँ पनि मैले त छोएँ पनि, त्यसको जुठो गिलास पनि समाउँथेँ। खोइ त मलाई कोरोना लागेन, मैले यो औषधि गुरुको औषधि खाइरहेको थिएँ, म त निर्धक्कले स्वतन्त्र भएर हिँडेँ गाडीमा। पुलिसले देखेर के गर्ला भनेर गाडीमा एकछिन मास्क लगाउँथेँ, फेरि गाडी चढ्थेँ, मास्क दिन्थेँ, म खोल्थेँ, बाटोमा पनि मास्क लगाउँथेँ। झन् त्यो मास्क लगाएर केही भन्नु नपाएर, उपाय केही नभएर, सोच्नु केही नभएर अन्तिम उपाय मास्कको यो प्रयोग गरेको हो, गर्नु भनेर भनेको हो, तर मास्कले रोक्ने केही पनि छैन। रोग लाग्नु छ भने त विभिन्न थरीबाट लाग्छ, सास फेर्न परेन, स्वास्थ्यलाई झन् हानि गर्छ मास्क लगायो भने, झन् स्वास्थ्यलाई गाह्रो हुन्छ। मास्क लगाएर रोकिने त होइन, त्यो रोगै जानु छ भने त सासबाट, कपडाबाट, जुनसुकैबाट पनि जान्छ, हावाबाट पनि आउँछ, हामी कोठामा बस्दा बस्दै पनि आउँछ।
मास्क लगाएर पनि उनीहरूलाई केही पनि होइन। तर सबैभन्दा ठुलो नवराज गुरुबाट बनेको यो औषधि सिपी भट्टराईले चलाएको छ। यो औषधिले राम्रो गर्छ। हामीलाई पनि त्यही औषधिले भएको हो। मेरो छोरालाई पनि कोरोना लाग्यो। मेरो छोरालाई पनि यो औषधिले एकदम 5, 6, 7 दिनमै एकदम राम्रो भयो। मैले अब कोठा बच्चा पनि थियो, हामी पनि थियौँ, छोरालाई छुन हुँदैन भनेर भन्थ्यो। मैले त छुन्थेँ पनि, त्यसको कोठा पनि गएँ म, त्यो सुतेको कोठा पनि जान्थेँ। मलाई खै त केही पनि भएन। त्यो औषधि मैले पनि खाइराखेँ हो। अब अहिले फेरि लकडाउन गर्ने हो भने त यो दुनियाँ गरिबलाई मार्ने हो, अरू उपाय केही पनि छैन। यो गरिब जनतालाई मार्ने हो। दुःख गरेर खाने मान्छेले पनि खान पाएनन्, ज्याला गरेर खाने मान्छेले आफ्नो परिवार बालबच्चा पाल्न नपाउने झन् त्यसै मरिरहेका छन्, खानु नपाएर त्यत्तिकै मरिरहेका छन्। गरिब मर्नु मात्रै छ, गरिबलाई मार्नु मात्रै छ। हुने खाने त्यसै हुने खाने नै भएर गएका छन्। गरिब झन् मर्ने माथि मरे मरै छन् गरिब। गरिबलाई मार्नु मात्रै छ। लकडाउन गरेर हुने पनि केही भएन। यो कोरोनाको औषधि सबैभन्दा ठुलो यो चलेको अहिले औषधि, यो गुरुको नमराज गुरुबाट आएको औषधि, यो औषधि खायो भने तपाईँहरू आफै सबैलाई विश्वास लाग्छ पनि। पहिला खाइ हेर्नु, युज गर्नु, मान्छेलाई अनि आफैले विश्वास लाग्छ। लकडाउन यो के भनेको छ, मास्क लगाउने भनेको छ, के भनेको छ। मास्क लगाएर त झन् एउटा कोरोनाले रोक्यो, झन् स्वास्थ्यलाई झन् अर्को हानि गर्छ। सास सासबाट जाने हो त्यो, हावाबाट आउने हो भने त त्यसै पनि लाग्छ। मास्क लगाएर रोकिन त केही पनि होइन यसले।
एउटा हाम्रो धार्मिक ग्रन्थमा यस्तो एउटा कथा छन् कि कथा अब अहिलेको लागि कथा भयो, ऊ बेलाको लागि सत्य भयो। त्यो सत्य तथ्य नै अहिले यो कोरोनालाई निस्किरहेछ। कसरी निस्क्यो भन्दा त्यो एउटा मृग हुन्छ, त्यो मृगमा बास्ना आउने चिज छ। त्यो मृगले जब घाँस खानु निहुरिन्छ त त्यसले बास्ना आउँछ, ओहो कस्तो मिठो यो, कहाँबाट बास्ना आयो भनेर उसले घाँस खाँदा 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 त्यो रन्थनिन्छ, त्यो बास्ना सुँघ्नलाई कहाँ होला भनेर तडपेर हिँड्छ हिँड्छ, डुल्छ डुल्छ, त्यो आखिर तडपेरै तडपेरै त्यो मरिन्छ। त्यस्तै किसिमको आफ्नै देशमा यो दबाई निस्किया छ। विदेश र सुदेश दुनियाँभरको चाहिँ नाम नाचेको छन् मान्छेहरू, हाँस्या छन्, लुक्या छन्, डराएको छन्, तर्स्या छन्, बर्स्या छन्। खालि यो आफ्नो देशको दबाई पानी नखोजेर त्यही मृग मरेको जस्तो हाम्रो नेपालमा मान्छे मरिरहेछन्। किनभने बास्ना आउने चिज आफ्नै शरीरमा छ, त्यसैको नाइटोमा थियो। आखिरी त्यो बास्ना आएर खोज्दा खोज्दा भौतारेर त्यो मृग मऱ्यो भने, कस्तुरी मृग मऱ्यो भने, त्यस्तै गरी नेपाली पनि हाम्रो नेपालमा पनि भएको औषधिलाई अन्धविश्वास गरेर यस्तो झारबुटी के औषधि हो र, के हो र, यस्तो खाने कहाँ हुन्छ र, कस्तो कस्तो खाँदा भएन, यस्तो औषधि हुन्छ भनेर अन्धविश्वास गरेर कस्तुरी बिना मरेको जस्तो, कस्तुरी मृग मरे जस्तो हाम्रो नेपालमा यस्तो मान्छे मरिरहेछ अन्धविश्वास गरेर। किनभने उसैकोमा थियो बास्ना आउने, कस्तुरी मृगमा यति बास्ना आउने चिज थियो। तर त्यही बास्ना आउने सुँघ्दा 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 कहाँ हो कहाँ हो, आफैमा भएको चिज आफूले थाहा नपाएर ऊ भौतारेर मऱ्यो। अब आफ्नै देशमा यस्तो अमूल्य चिज, अमूल्य दबाई आइरहेछ, यस्तो शक्तिद्वारा पाइरहेछ र त्यो दबाईलाई लत्याएर मान्छेले के अन्धविश्वास गरेर कहाँ हुन्छ र के हुन्छ र, त्यस्तो दबाईले हुन्छ, कस्तो कस्तो सुईले भएन, कस्तो कस्तो दबाईले भएन भन्ने हिसाबको मान्छेहरू कस्तुरी मृग जस्तै मरिन्छ। बाँच्ने यति इच्छा छ भनेदेखि शिवशक्ति सतीदेवी आश्रम नैकाप हाइटमा घोटुवा घोटु जडीबुटी घोटुद्वारा शिवशक्तिद्वारा बनेको यो औषधिले धेरै मान्छे निक भइसक्यो। सबै मान्छे डराएर लुकेर छुपेर आएर यो दबाई खुसु खुसु खाएर मान्छे बाँचेका छन्। यदि बाँच्ने इच्छा छ भने यो ठाउँमा आएर चाहिँ दबाई पानी गरेर बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। गाउँघरका दायाँ बायाँका कोही बिरामी छन् भने सूचना दिनुहोस्। यो मैले भनिदिएको छु तपाईँहरूलाई, ध्यान दिनुहोस्। बाहिरको मात्रै याद नगर्नुहोस्, बाहिरको मात्रै विश्वास नगर्नुहोस्। आफ्नो जडीबुटी, आफ्नो ध्यानको, भक्तिको, आफ्नो सनातन धर्मको भगवान्ले बजरङ्ग वीर भगवान शिवजीले हनुमानजीले ल्याएको दबाई जस्तो यो आश्रमको दबाई छ, यो किन विश्वास गर्दैन मान्छेले? भोलि त हनुमान जयन्ती पनि हो, हनुमानले ल्याएको दबाईको चाहिँ यहाँ प्रयोग भइरहेको छ। बाँच्नु इच्छा छ भनेदेखि यो ठाउँमा आएर दबाई गरेर बाँच्नुहोस्, बचाउनुहोस्, यही म भन्न चाहन्छु। जय शम्भो बाबा। नैकाप हाइटमा शिवशक्ति सतीदेवी आश्रम भोटुवा दबाईद्वारा अहिले जुन पनि यो नराम्रो स्थितिमा परिरहेछ, सबैजनालाई डर तरास रोगले पीडाले लकडाउनले गरेर घर घरमा मान्छे खुम्चिनु परेको छ, डरले बस्नु परेको छ। त्यो डर हराउनुको लागि म भन्छु कि यदि कसैलाई यस्तो रोग लागेको छ, अप्ठ्यारो छ, डर लागेको छ, असुविधा परेको छ भने नैकाप हाइट शिवशक्ति सतीदेवी आश्रममा आउनुहोस्। यो कोरोनाको दबाई यहाँ पाउनुहुनेछ। तपाईँले जीवन राम्रो सुन्दर बनाउनुहुन्छ, बाँच्नुहुन्छ, बस्नुहुन्छ। र यो कुरा तपाईँको छरछिमेकी कसैलाई पनि यति लागेको छ, डर तरास छ, यस्तो रोग लाग्यो नि भन्नु पर्दैन। तपाईँले ल्याएर देखाउन सक्नुहुन्छ, तपाईँ पनि आएर खोजेर यहाँ दबाई खान सक्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ र बचाउन सक्नुहुन्छ अरूलाई पनि। यदि तपाईँलाई लागेको छ भने यो कुरालाई ध्यान दिएर तपाईँ शिवशक्ति सतीदेवी आश्रममा भोटुवा दबाई दैविक शक्तिद्वारा ध्यानद्वारा यो दबाईको अहिले यस्तो प्रचार भइरहेको छ। अमेरिकादेखिको मान्छे आएर यो दबाईबाट निको भएर गएको मेरो आँखाले पनि देखेको छु। म त्यो ठाउँमा गएर म हमेसा सोमबार सोमबार मैले भजन गर्ने गरेको छु त्यहाँ गुरुकोमा गएर। त्यस कारणले मैले यो यति विश्वास मैले भन्दैछु कि म पनि यहाँ आएर कुनै सन्चो नभएको बेलामा आएर, बिमारी भएको बेलामा आएर यही गुरुको औषधि मलाई खाएर म निको भएको छु। यति मलाई प्रमाण छ, म नै प्रमाण छु भने मान्छेहरूले अब यो किन यसरी चाहिँ हाम्रो यो सरकारबाट यो किन यो नखुलाएको हो? हाम्रो नेपालमा यस्तो जड दबाई छ, यस्तो किसिमको दबाईबाट आफू यो संसारलाई, यो नेपाललाई बचाउनु किन चाहँदैन? हाम्रो सरकारले किन यस्तो गरिरहेछ, किन रोकिरहेछ, किन खुल्ला गरिदिँदैन, किन खोजीनिधि गर्दैन, किन यस्तो गरे के अरे सबैलाई उ गर्नुको लागि मान्छेहरूलाई चाहिँ यो चेतना किन दिँदैन? खालि बाहिरको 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 दबाईले गर्दाखेरि मान्छे दनादन मरिरहेछ, आत्तिएर पनि मरिरहेका छन्, डरले पनि मरिरहेका छन्, तर्सेर पनि मरिरहेका छन्, त्यत्तिकै ऊ भइरहेछ।
वञ्चित गराएर राख्ने।
कहाँ हो, के हो, कसो हो, खोजी निधि हाम्रो नेपालमै यो हाम्रो नेपाल 33 कोटी देवताको यो भूमि हो। हाम्रो यहाँ नेपालमा के मात्रै छैन, कसो मात्रै छैन, शास्त्र औषधि दबाई यो नेपालमा छ। तर खोज्नु सक्नु पर्यो, दिनु सक्नु पर्यो, खुवाउनु सक्नु पर्यो, हेर्नु सक्नु। जस्तो उहाँ अहिले यहाँको गुरु हुनुहुन्छ, शिव शक्तिद्वारा आफ्नो ध्यानद्वारा यो दबाईको पत्ता लगाउनु भएर कतिपय मान्छे निको भएर गएको छ। कोरोना लागेको मान्छे निको भएर गएको छ, अमेरिकाबाट आएको छ, त्यो मान्छे निको भएर गएको छ। त्यो ठाउँमा म यो ठाउँमा जहिले पनि म भजन नआउँदाखेरि मैले देखेको छु, सुनेको छु, मैले सोधेको छु त्यो मान्छेहरूलाई। त्यतिसम्म मलाई थाहा छ भने किन यो हाम्रो दबाई यो किन प्रचार गर्नु दिँदैन यो सरकारले? यो म भन्न चाहन्छु। जसरी हुन्छ हाम्रो यो दबाईको चाहिँ प्रचार होस्, सबैलाई बाँच्नु पाओस्, बाँचोस्, राम्रो होस्, हाम्रो नेपाल भूमिको नेपाल आमाको नाम इज्जत रहोस्, हाम्रो गुरुको पनि नाम इज्जत रहोस्। जय शिव शक्ति सतीदेवी आश्रम, जय शम्भो भोलेनाथ।
जय जय जय।